साथीहरू, यो चाहिँ हाम्रो धुलिखेलको थर्ड डे हो। आज चाहिँ प्रोग्रामको दोस्रो दिन हो। हामी चाहिँ आज चाहिँ हाम्रो सूर्योदय प्रार्थना हुन्छ। त्यही भएर सबैजना बिहान 5 बजे उठेर नुहाइधुवाइ गरेर रेडी भएर चाहिँ 6 बजेसम्ममा प्रोग्राम हलको बाहिर उपस्थित भइसक्नुपर्ने हुन्छ। त्यही भएर हामी सबै उठेर रेडी भइसकेको छौँ। म पनि रेडी भइसकेको छु। अहिले केही देखिएको चाहिँ छैन। तपाईँहरूलाई यो चाहिँ मर्निङ भ्यू देखाउँछु मैले। मर्निङ भ्यू भन्नाले अब बिहान त भइसकेको छैन तर पनि। ल साथीहरू, हामी चाहिँ अब हलतिरको लागि निस्किसकेका छौँ। पुरै झोली झ्याम्टा बोकेर, झोली झ्याम्टा भन्नाले ब्यागहरू चाहिँ रुममै छ, हामी अहिले पछि निकाल्छौँ। अहिले चाहिँ म क्यामेरा, ल्यापटप र हाम्रो अफिसियल ब्याग एउटा बोकेर निस्केको छु। अब चाहिँ हामी हलमा गएर, हलमा चाहिँ 6 बजेको टाइम हो, हलमा आउनुपर्ने छ। अहिले चाहिँ कतिपय सर म्यामहरू चाहिँ आइसक्नुभयो माथिबाट। कोही रातिमा चाहिँ कति चाहिँ अब आउने टाइम छ। त्यही भएर हामी चाहिँ सूर्योदय प्रार्थनाको लागि अर्को ठाउँमा जानुपर्ने हुन्छ फेरि। त्यही भएर सबै अहिले चाहिँ यहाँ भेला भएर अनि त्यसपछि जाने हो। त्यही भएर अब के हुँदैछ हेर्नु, यहाँ चाहिँ आर्टिकलहरू बिक्री हुँदैछ।
कुन सूत्र? आजको मैत्री सूत्र?
आर्टिकल। नमस्कार सर। नमस्कार नमस्कार सर।
नमस्कार दाइ।
ल म्यान पावर आयो जान्ने मान्छे। हेर त बाउ, त्यो के के गर्नु?
अहिलेको लागि चाहिँ कुरो यति। खै यता त हाम्रो त हाजिरै भएको छैन। अहिले चाहिँ हाम्रो सूर्योदय प्रार्थनाको तयारी भइरहेछ। त्यसको लागि चाहिँ यहाँबाट सूर्योदय प्रार्थनाको लागि
बिचमा जाने है, बिचमा जाने।
उहाँले गाइड गर्दै हुनुहुन्छ। त्यसपछि हामी सबै सँगै ओह्रालो पुगेर हामी चाहिँ माथि हलमा जान्छौँ।
पहिला देब्रे उचालेर नामो म्योहो रेङ्गे क्यो।
नामो म्योहो रेङ्गे क्यो।
नामो म्योहो रेङ्गे क्यो।
नामो म्योहो रेङ्गे क्यो।
नामो म्योहो रेङ्गे क्यो। नामो म्योहो रेङ्गे क्यो।
मेरो भ्लगमा तपाईँलाई स्वागत छ।
नामो म्योहो रेङ्गे क्यो।
धन्यवाद। कति पैसा उठाउनु?
नामो म्योहो रेङ्गे क्यो। नामो म्योहो रेङ्गे क्यो। हो रेङ्गे क्यो।
नामो म्योहो रेङ्गे क्यो।
नामो म्योहो रेङ्गे। नामो म्योहो रेङ्गे क्यो।
आउनुहुन्छ।
नामो म्योहो रेङ्गे क्यो।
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 नामो म्योहो रेङ्गे।
नामो म्योहो रेङ्गे।
नामो म्योहो रेङ्गे क्यो।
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 नामो म्योहो।
Renge Kyo. Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
Namo Myoho Renge Kyo.
अहिले चाहिँ हामी सूर्योदय प्रार्थना गर्दैछौँ। सूर्योदयले चाहिँ दर्शन दिइसक्नु भएको छ। सूर्य उदय सक्नुभएको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले। सायद मजाले देखिरहेको छ।
Namo Myoho Renge Kyo. Namo Myoho Renge Kyo. Namo Myoho Renge Kyo. धन्यवाद।
पछिको अध्यक्षज्यूले मन्त्र विधि गर्नुहुन्छ अब चाहिँ।
सबैजनालाई बधाई छ। हामीले यो वर्ष पनि सूर्योदय प्रार्थना राम्रोसँग गरेका छौँ। गएको वर्ष पनि गरेको थियौँ। त्योभन्दा गएको वर्ष चाहिँ हामीले यस्तै कुहिरो लागेकोले हामीले देख्न सकेनौँ। त्यो दिन एक दिन अगाडि पानी परेको थियो, त्यसैले हामी देख्न नसकेका थियौँ। भने यसपालि हामीले सूर्योदयको प्रार्थना एकदम अन टाइम गरेका छौँ। र अनुरोध गर्न चाहन्छु, जसरी तपाईँले सूर्य उदय हुँदाखेरि आँखा खोलेर हैन आफूले प्रार्थना गर्नुभयो र त्यहाँबाट केही अवश्य पनि छोडेर जानुहुनेछ, यहाँ राम्रो चिज लिएर जानुहुनेछ र केही नराम्रो कुराहरू यहीँ छोडेर यहीँतिर यहीँ छोडेर जानुहुनेछ भन्ने आशा लिएको छु। यही भन्नाले आज सूर्योदय प्रार्थनापछि आफू मनमा नै चाहिँ आफूले एउटा चाहिँ शक्तिको रूपमा यो सूर्य उदय आज मेरो जीवनमा नयाँ केही चिज चाहिँ मैले लिन्छु, यसबाट पोजिटिभ चेन्ज केही नयाँ लिन्छु र ममा भएको नराम्रो केही कर्म, नराम्रो केही गुण छ भने यही छोडेर जान्छु भन्ने एउटा चाहिँ उद्देश्यको साथमा चाहिँ अवश्य पनि तपाईँहरूले केही न केही राम्रो चिज लिनुहुनेछ भन्ने मलाई लागेको छ।
यो साइडमा चाहिँ हिमाल अलिकति नखुलेर है, नत्र यहाँ पुरै हिमालहरू देखिन्थ्यो। त्यतातिर चाहिँ तुवालो लागिरहेको भएर हिमाल देख्न सकिएको छैन। तर अलिअलि यहाँनिर खुल्न खोजेको छ। अहिले त्यो खुल्यो भने म हजुरलाई त्यो पनि देखाउनेछु।
उहाँलाई गरेको मलाई लाग्छ दुर्व्यवहार जस्तो तपाईँले कसरी
अहिले चाहिँ शिवजीले गाइडेन्स दिँदै हुनुहुन्छ।
Namo Myoho Renge Kyo. Namo Myoho Renge Kyo. Namo Myoho Renge Kyo. Namo Myoho Namo Myoho.
हिमाल चाहिँ देख्न पाइएन अर्को दिनको। नमस्कार म्याम।
नमस्कार।
खाजा खानु जाम हो साथीभाइ। क्युट बेबिजहरू खाजा लगाउने हुनुहुन्छ। ल अब चाहिँ हाम्रो खाजाको कार्यक्रम सुरु हुन्छ।
गोदाममा
This is called अन्डा। अन्डा अन्डा अन्डा।
देखा त।
कहाँ देखाउनुहुन्छ?
कहाँ गएको? कहाँसम्म गयो?
उयो चोकमा।
चोकमा? केमा गएको?
हिँड्दै गयो नि।
त्यही गर्छ अब।
सर खाली छ त? प्लेट खाली छ त सर?
ताली नरोक्नुहोस् है प्लिज, ताली नरोक्नुहोस्। यो हाम्रो प्रेसियस हो। गोन्जन हाम्रो लागि धेरै ठुलो कुरा हो, त्यसैले ताली नरोक्नुहोस्। अबको पालो रहेको छ ओसाकासामा गोन्जन र मेरुकुसामा गोन्जनको। मेरुकुसामा गोन्जनको म व्यक्ति विशेषलाई बोलाउँदै गर्छु, उहाँहरू आएर ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिस्टर प्रकाश बहादुर भुजेल। हजुर, म व्यक्ति विशेष नाम लिँदै गर्छु, उहाँहरू ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मिस्टर प्रकाश बहादुर भुजेल, मिसेस कोपिला गौतम। जोन सिबुचो, मिसेस कोपिला गौतम। त्यसपछि सिबुचो मिस्टर आत्मराम देउपानी।
टेबलमा राख्नुहुन्छ, आफ्नो टेबलमा पछि मिलाउनु।
मिस्टर सागर तामाङ, उहाँको अनुपस्थितिमा सिबुचो मिस्टर।
हार्दिक अनुरोध गर्दछु।
आफ्नो टेबलमा यहीँ राख्नु।
मिस्टर जोन सिबुचो मिस्टर हरिनारायण लामा, मिस्टर हरिनारायण लामा जोन सिबुचो। यसै गरी सिबुचो मिसेस माला श्रेष्ठ। त्यसपछि जुन सिबुचो मिसेस रिना गौतम।
यहाँ बस्नु, आउनु। एक्लै बस्नु।
यसै गरी फेरि पनि जुन सिबुचो रिना गौतम। यसै कार्यक्रमलाई अगाडि बढाउँदै मिसेस जुन सिबुचो मिसेस शारदा कार्की, उहाँको अनुपस्थितिमा सिबुचो माला श्रेष्ठलाई ग्रहण गरिदिनु हुनुको लागि अनुरोध गर्दछु। सिबुचो मिस्टर योगेश्वर बहादुर श्रेष्ठ।
सबैसँग पन्जा ल्याउनु।
ओसाका सामा, मिरुकु सामा गोहोन्जोन ग्रहण गर्ने अङ्कमा जुन सिबुचो श्रीमती ईशा श्रेष्ठ।
ईशा, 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 यहाँ राख्नु।
र अब यस पश्चात बुसो गोनेन गोहोन्जोन ग्रहण गर्ने क्रम छ। यसको निम्ति म सिबुचो श्रीमती माला श्रेष्ठजीलाई अनुरोध गर्छु।
याद छ।
यो
ईशाजी।
बजाउनु तर नखोल्नु। मिसेस यशोदा सिके। यसै गरी सुमन सिबु अन्तर्गतले मिसेस लीला शाक्य।
यता हेर्नु।
मिसेस यशोदा सिके, मिसेस लीला शाक्य। अब यसै गरी मोहनलाल लिङ्गल सिबुको अन्तर्गत मिस्टर कृष्ण प्रसाद लिङ्गलज्यू, मिस्टर रामजी प्रसाद गौतमज्यू, मिस्टर कृष्ण प्रसाद लिङ्गलज्यू, हजुर, तोपेन्द्र तुफान राणाज्यू सिबुको अन्तर्गत मिस्टर रामजी प्रसाद गौतमज्यू। यसै गरी सिबु पवन कुमार उपाध्यायज्यूको तर्फबाट मिस्टर रञ्जन कुमार उपाध्याय, रञ्जन कुमारजी नआउनु भएकोमा उहाँकै सिबुले ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिबु आत्माराम न्यौपानेज्यूको तर्फबाट मिसेस शर्मिला न्यौपाने, मिसेस राधा घिमिरे न्यौपाने, मिसेस अप्सरा भट्टराई, मिस अनिशा थापा।
अलि उताबाट यता फर्किनु ल, अलि उताबाट।
अनिशा थापाको अनुपस्थितिमा उहाँको सर्टिफिकेट सिबुज्यूलाई हस्तान्तरण गरिदिनु हुन पनि अनुरोध गर्दछु। अप्सरा, अप्सरा।
एउटा मात्रै होइन, बिजी भएर।
मिस अनिता थापाको तर्फबाट सिबु आत्माराम न्यौपानेज्यूलाई ग्रहण गरिदिनको हार्दिक अनुरोध गर्दछु। र अब अमित श्रेष्ठ सिबुज्यूको तर्फबाट अन्तर्गत मिसेस अनुजा मुननकमीजी, उहाँ पनि अनुपस्थिति हुनु भएकोले सिबुचोज्यूलाई ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब पालो रहेको छ सिबु चेवाङ नोर्जे लामाज्यू अन्तर्गत मिस्टर तारा कुमार थारू, मिस्टर रामबहादुर लामा, मिस्टर विद्युतलाल श्रेष्ठ। प्रतिनिधित्व उहाँको बिहाफमा सिबुचोज्यूले ग्रहण गरिदिनुहुन्छ। माला श्रेष्ठ सिबु अन्तर्गत मिसेस तारा कुमारी राई। मिसेस दिव्या रेग्मी, मिस दृष्टि रेग्मी, माला सिबु अन्तर्गत। उहाँ तिनैजनाको अनुपस्थितिमा सिबुले ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली पुगेन, ताली पुगेन। माला सिबु अन्तर्गत मिसेस सुजिता आचार्य। उहाँ आउनुभएछ, सुजिता आचार्य आउनुभएछ। त्यसै गरी माला सिबु अन्तर्गत नै सावित्री कार्की। त्यस्तै गरी माला सिबु अन्तर्गत दिपेन कार्की। र अन्तमा सिबु योगेश्वर बहादुर श्रेष्ठ अन्तर्गत मिस्टर अरुण कुमार गुरुङ।
今、 participants.
ताली, ताली, पन्का ताली। Mister Atmaram Neupane. Mister Prakash Bahadur Bhujel. हाम्रो दाइ धेरै सिरियस हुनुहुन्छ, जोरदार ताली बजाइदिनु है उहाँलाई। एकदम इन्थुजियास्टिक भएर। मिस्टर निरज भक्त विश्वकर्मा। मिस्टर सीताराम दर्लामी। मिस्टर सीताराम दर्लामी मगरज्यू। And the last but not the least, Mister Amit Shrestha.
उहाँलाई चाहिँ उहाँले बोलाउने होइन, होइन, सिबुचोज्यूबाट।
सिबुचोज्यूबाट।
चलेछ कि छैन? चलिरहेको।
इन्स्टिट्युटको।
दुईजनालाई सब अनुरोध गर्न चाहेँ। ताली बजाइदिनु चाहन्छु। यो आउँदो वर्ष
सबैलाई नमस्कार।
नमस्कार।
र जुन एउटा यो सम्मान पाएको छु हामीले, यो मिचिबिकी सेगानको चाहिँ हामीले पुरा गरेर पाएको परिणाम हो।
これは請願をでき た
सबै सदस्य
हामी सुमन सिबु अन्तर्गतको र यो परिणाम हामी दुवैजनाले मात्र होइन, एउटा हामी सुमन सिबुको सम्पूर्ण सदस्यहरूबाट पाएको परिणाम म भन्न चाहन्छु र यो उहाँहरूलाई समर्पित गर्न चाहन्छु।
証明書。これが私2人だ けでじゃな くてみんな会員たちのようでできた証明書です。
र अर्को अघि पनि हामीले योभन्दा अगाडि सम्मानित भएका थियौँ।
皆さんにありがとう ございます。
हामी यो भेलाहरूमा हामी दोस्रोमा परेको थियौँ र यो दोस्रोमा पर्नुको कारण पनि हाम्रो सदस्यहरूको कारणले गर्दा हो र यो सम्मानको लागि पनि म सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र आउने दिनहरूमा पहिलो अङ्कमा ल्याउने पनि यहाँहरूलाई वचनबद्धता गर्ने कोसिस गर्दछु।
この前の 証明書にも私たちは 2名にできました。皆さんにありがとうございます。私たちの会員たちにありがとうございます。
हस्, thank you so much.
他 の年は私たち1
धन्यवाद सचिवहरू। अब त्यस्तै गरी अर्को हुनुहुन्छ शिबु, उहाँ एक्लै आउनुभएको छ, शिबु माला श्रेष्ठ।
名に行きたいです。です。
उहाँले पनि आफ्नो टोकन लिनुभएको छ। शिबु माला श्रेष्ठ, माला श्रेष्ठ र दीपक श्रेष्ठ। अब त्यस्तै गरी अन्तिम हुनुहुन्छ, लास्टमा हुनुहुन्छ शिबुचो अमित श्रेष्ठ, अनुपमा श्रेष्ठ, यो दुईजना रहेको छ। र यो पनि म सम्पूर्ण म अन्तर्गतको सम्पूर्ण सदस्य लिडर्सहरूलाई, विशेष गरी हाम्रो यहाँ उपस्थित हुनुभएको मेरो बहिनी हाम्रो ईशाको मेम्बर बढी छ, ईशाजी, सेन्से, हाम्रो जास्मिना, सबै उहाँहरूको मेम्बरहरू, दिदी सबैजना हुनुहुन्छ, सविता दिदी, सबै उहाँहरूको मेम्बर बढी भएकोले के अब म शिबु भएकोले मलाई पाइरहेको छ होइन, मेम्बर उहाँहरूको बढी छ। अनुरोध गर्न चाहे सम्पूर्णलाई यो टोकन डेडिकेट गर्न चाहन्छु।
ताली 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 नरोक्नुहोस् है, ताली। धन्यवाद।
सधैँ हाम्रो सुख दुःखमा साथ दिने, नेपाललाई माया गर्ने रेके दक्षिण एसियाली विभाग प्रमुख श्री विनोद काका नाकाजिमाज्यूलाई अनुरोध गर्दछु। सत्यवाणी श्रवण गर्ने मौका पायौँ।
昨日、中島総局長が勧業の話をされました。
र हिजोको दिनमा नाकाजिमा शिवज्यूले खाङ्ग्योको बारेमा भन्नुभएको थियो।
あれはその通りなんですけれども、私たちは6つの根といいますか、根性を持っております。いろいろ元があります。元が。
हामी प्रत्येक मानवमा षड्इन्द्रिय भन्ने हुन्छ र षड्इन्द्रिय शुद्धिकरणको लागि पनि खाङ्ग्यो एकदम महत्त्वपूर्ण कुराहरू हो।
それは何かというと、私たちは目、耳、鼻、口、心、そして体のことによって許される教えをいただいています。
र हामीले संस्थापकज्यूले हामीले सिकाउनु भएको छ, देशना दिनुभएको छ कि यस्तो पुर्खाहरूबाट आएको कुराहरू, तपाईँ आफूले सिर्जना गरेको कुराहरू, यो कुरालाई चाहिँ रेको शिक्षाको माध्यमबाट यसलाई चाहिँ हामी सल्भ गर्न सक्छौँ, न्युट्रलाइज गर्न सक्छौँ।
だから導きをさし
अर्को अलग पनि हुनसक्छ, महिला आइडी पनि गर्न सक्नुहुन्छ। किन भन्दाखेरि हाम्रो भनिहाल्नुभयो उद्घोषकज्यूले, हिजोको उद्घोषकज्यूले भन्नुभएको थियो, एउटा महिला घरमा शिक्षित भएपछि सबै परिवार शिक्षित हुन्छ भन्ने कुरै हो होइन।
अब हामीले 2 दिनको कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ।
1 day remember we family
अब उद्देश्य हेर्नु है, तपाईँहरूको हामीले प्रत्येक उसमा उद्देश्य राखेका छौँ, खुसी र सुखी घर निर्माण गर्न महिला लिडर धेरैभन्दा धेरै उत्पादन गरौँ।
female family. All
हेर्नुहोस् है, खुसी र सुखी घर निर्माण गर्नको लागि महिला लिडर बढीभन्दा बढी उत्पादन गरौँ भनेर हामीले सुरु गरेका एउटा उद्देश्य राखेको थियो भने अर्को उद्देश्य थियो भने होमियो र सोकाइमो पुर्खा बहीलाई कार्यान्वयन गरौँ भन्ने पनि अर्को दुईटा उद्देश्यको साथमा, धेरै हामीले राखेनौँ, दुईटा उद्देश्यको साथमा सुरु गरेको हो होइन।
we have to in one deed family.
असल लिडर्स बन्नु भनेर लक्ष्य राखेर तपाईँको खुसी र सुखी घर बनाउने, त्यसपछि एउटा होमियो सोकाइमो र पुर्खा बैला कार्यान्वयन गर्ने भन्ने एउटा चाहिँ हामीले सुरु गरेका छौँ।
Ancestral remembrance
मैले योभन्दा पहिला पनि भनेको थिएँ, कतिजना होजासुहरू अर्कोचोटि पार्टिसिपेट हुँदाखेरि तपाईँहरू जुन सिबुचो हुनुहुन्थ्यो भने कति जुन सिबुचोहरू फेरि आउँदाखेरि सिबुचो भइसक्यो, एक एक तह बढी बढिकन तपाईँहरू सहभागी भइरहनु भएको छ।
as a leader.
आज हुने जति पनि होजासु हुनुहुन्छ, अर्को वर्ष आउँदाखेरि मेरो इच्छा छ तपाईँहरू जुन सिबुचो भएर सहभागी हुनु। जुन सिबुचोहरूले सिबुचो बन्ने लक्ष्य राखेर
All Jimsu should take to become a Sibucho target.
लक्ष्य अलिकति टाढा राख्नुहुन्न भने पुग्न अलिकति गाह्रो हुन्छ।
If you we cannot reach.
साधारण लक्ष्य त जो पनि पुग्छ, अलिक टाढा राखौँ न। किनभने कि मैले एउटा के भन्छु, नेपाल रेयुकाईको प्रत्येक तपाईँको होजासुलाई सिबुचो बनाउनु छ भन्ने लक्ष्य मेरो।
Each Hojasu
तपाईँहरू प्रत्येकजना होजासु हो। कतिजनालाई हामीले यसपालि फर्म हामीले 28वटा फर्म रिजेक्ट गरेका छौँ।
target.
28वटा फर्म कुनै टाइममा आउनु भएन, कुनै एक दिनपछि आउनुभयो पनि रिजेक्ट। चेक गर्यो अनि म उसमा आएँ, त्यसपछि अफिस आएँ। अनि उसले सिटी स्क्यान गर्नुपर्छ, एउटा सिटी स्क्यान गर्नु, अनि सिटी स्क्यान गऱ्यो। अनि तब सिटी स्क्यान गर्दा चाहिँ के पनि थाहा। अनि यहाँ पछाडि कानमा ठुलो एउटा यहाँ भाग बढेको रहेछ। अनि योबाट ए यहाँबाट मासु निकाल्नुपर्छ मैले भने एकैचोटि भन्, के यो किस्ता भन्दिनँ भने, जे गर्नु चाहिँ एकचोटि भन्, अनि किस्ता किस्ता किस्तामा के भन्नु, होइन निकाल्छु भने। एकचोटि उसले निकाल्यो, बम्बई पठायो चेक गर्न, किस्टमा निकाल्यो, चेक गर्यो, बम्बई केही पनि भएन। त्यो ह्यान्ड प्लास हुँदैन, ह्यान्ड प्लास लगाएँ, अफिस आएर हामी चिया खाएर गफ गरेर आयौँ। अनि सुमन दाले के भयो भने, ए के यहाँ बढेर रहेछ, मासु लगाएर अनि पठाएँ, अनि केही पनि भएन। कुरा गर्दै हामी गफ गर्दै गर्दै एक हप्तापछि फेरि बोलायो, फेरि आइज न त, निकालेको मिलेन फेरि निकाल्नु छ भने। अनि मैले किन दुईचोटि भने, होइन आइज भने। अनि फेरि म गएँ। अनि त्यो बेला उसले के, तँ एक्लै आएको भन्यो। अब त्यहाँ मलाई शङ्का लाग्यो, एक्लै आएको भनेपछि अनि केही न केही अप्ठ्यारो भयो के भन्यो। अनि मैले हो एक्लै हो। अनि मैले निरजलाई भने कता बिजी थियो, अनि ल एक्लै हो ठिकै छ, म आफै निकाल्छु, निकाल्यो, अलि निकालेको पुगेन, अलिक बढी निकाल्नुपर्छ भनेर उसले चाहिँ अपरेसन थिएटर गर्नु अलिक बढी निकाल्यो। त्यो दिन चाहिँ अलिक दुख्यो। अब सुन्नु, म कहाँ लक्ष्यमा छु हेर्नुहोस् है, 10 दिनपछि क्यान्सर भएछ भन्दैछ, 10 दिनपछि। अब तपाईँ सुन्नु, 10 दिनपछि त्यसले कस्तो भने मलाई पनि भन्यो, मलाई बोलायो कफी खानलाई, माथि टेरेसमा लिएर गयो, फकाउँदा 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 त्यसले क्यान्सर मलाई यति, त्यसले आफ्नो मुखले भएछ के त्यो भन्न मलाई छिटो भनेपछि यसो यसो यो सिम्टम देखेछ, एकचोटि फेरि ऊ टेस्ट गर्नुपर्छ। ठ्याक्क त्यो बेलामा कस्तो भने कि अब कस्तो याद आउँछ होला सोच्नु त। मैले भने टाइम कति छ, टाइम भन, टाइम कति छ, कुन स्टेजमा थाहा छैन, किनभने त्यो डाक्टर मेरो प्याथोलोजी डाक्टर हो क्या साथी, मैले थाहा छैन, समय थाहा छैन, जाउँ हिँड हामी जानुपर्छ भनेर। ओके, टाइम थाहा छैन, कति दिन बाँकी छ थाहा छैन, तर कस्तो भयो भने, तर मलाई संजोग कस्तो भयो भने एजिएम आउनेवाला छ, अध्यक्ष बनाउँछु भनिरहेको छु, लक्ष्य कहाँ राखेको छु, यहाँ अर्को चिज भइसक्यो। हेर्नुहोस् है, अब म त्यहाँ पुग्न सक्छु कि सक्दिनँ भन्ने त्यहाँ मलाई टेन्सन बेसी भयो। ध्यान फेरि घरमा गएको छैन, मान्छे के हुन्छ घरमा बालबच्चा श्रीमती ऊ गएको छैन, ध्यान त्यहाँ गइरहेछ।
तपाईँ जानु न, क्यान्डल भयो
अनि अब त्यो मैले कसैलाई भन्ने कुरा पनि आएन, घरमा कसैलाई पनि भनिनँ।
होइन होइन, अहिले फेर्दिनँ फेर्दिनँ,
हामीले त्यो के भन्छ प्रोसेस सुरु गऱ्यौँ, चेकिङको प्रोसेसहरू सुरु सुरु रगत सगत चेक चाक सबै सुरु हुँदै थियो होइन।
नउठ्नु भने कि अहिले फेर्दिनँ।
उसले भन्यो सिम्टम देखिरहेको छ यसमा, अब कुन स्टेजमा छ थाहा छैन।
जानु जानु भयो भने जानु, प्रोग्राम सक्यो।
अब हेर ठ्याक्क दिमागमा रात कसको याद, उसले भन्ने त एकदम इजी लिइरहेछ, मलाई केही हुँदैन यति थाहा छ, मलाई चाहिँ केही हुँदैन, म एकदम कन्फिडेन्समा छु, मलाई केही हुँदैन यति थाहा छ भन्दैछ। किन भन्दाखेरि, किनभने के म रेयुकाई शिक्षा अभ्यास गरिरहेको छु, दैनिक सूत्रपाठ गर्छु, दैनिक उ गर्छु, दैनिक यो गर्छु, त्यो मलाई हुँदैन, मलाई कन्फर्म थाहा छ। म चाहिँ हाँस्ने, मेरो रोग मेरो साथीको अनुहारमा देखिरहेको छु नि, म चाहिँ भन्छु हुँदैन। अब उसले ऊ स्टेज बताइरहेको छैन, हेर्नुहोस् उसको मुखमा त मैले तेरो मुखमा मेरो रोग देखिरहेको छु भन्दै जहिले पनि। अब उसले के भन्यो भने, अब मेरो श्रीमतीलाई उसले बहिनी भन्थे, बहिनीलाई भन्नु न त भनेर भने, छोड्दै कसैलाई नभन्नु, म आफै भन्छु मिलाएर। अब कस्तो छ, म आफै भन्छु मिलाएर। फेरि त्यस्तोमा कस्तो छ भने एउटा भन्छ नि, एउटा हमराज भन्छ, हमराज आफ्नो राजवाला व्यक्ति, त्यो हाम्रो घरमा एकजना मसँग मेरो लाइफमा एउटा हमराज मान्छे छ, त्यो यहाँ तल बसिरहेछ क्या, सबको फेरि मेरो मात्रै होइन, सबको हमराज हो। ईशा कसरी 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 हेरेर थाहा पाएछ। फेरि प्रत्येक दिन यिनीहरू दुईजनाको मुख हेरे कि मलाई रोग लागेछ भने जस्तो लाग्ने कि म एकदम। अनि मैले एक दिन डिसाइड गरेँ, उसलाई बोलाएँ, उसलाई भने फोनमै, अरू काम केही होइन, त जुन सिबुचो हो नानी, त सिबुचो बन्नुपर्छ र तँलाई मेरो लागि एउटा मात्र काम गर, जिम्मा दिएछु, भोलि मलाई केही भएपछि मेरो होमवर्क लेख्ने जिम्मा तेरो। किन भन्दाखेरि मेरो सिबुचोले, मेरो श्रीमतीले गोम्यो गर्नुभएको छैन, छोराहरू बच्चाहरू सानो साना छन्, कोही पनि रेयुकाई गरेको छैन, कसलाई दिने त भनेपछि मैले ईशालाई जिम्मा दिएँ, मेरो होमवर्क लेख्ने जिम्मा चाहिँ नानी तेरो है, यदि भोलि मलाई केही भइहालेछ, हुन चाहिँ हुँदैन, केही भइहालेछ भने जिम्मा दिएँ। अब यस्तो ठाउँमा गएर पुग्यो, तर एउटा बाचासहित कसैलाई नभन्ने भनेर पछि ट्रिटमेन्ट सुरु भयो, हामी ठ्याक्क एजिएमको डेट पनि फाइनल छिटो छिटो गरेर हामीले चाहिँ एजिएम गरेर छिटो छिटो गरौँ भन्ने आएर एक महिनाको ठ्याक्क एक महिना अगाडि एजिएमको अगाडि रिजल्ट कस्तो भयो भने पोजिटिभ न नेगेटिभ आयो एक ठाउँ, ए छैन यो त होइन, स्टेज फेजमा हो, यसले केही हुँदैन भन्ने आयो। अनि सबभन्दा पहिला त्यो सुनाउने साथी पनि मलाई त्यही डाक्टर, मैले डाक्टर साथी होइन रहेछ, यो हामीबाट यहीँबाट केही टेक्निकल गल्ती भयो, त्यो होइन रहेछ भनेर हेर्नु है। अब फेरि हामीले अर्को ठाउँमा गएर कस्तो डाक्टर भने साथी मेरो, उहाँलाई तपाईँको उहाँलाई त्यो गर्नलाई मभन्दा बढी चिन्तित हो। एक्लै तपाईँको मेरो स्याम्पल लिएर एक्लै दिल्ली पुग्यो, दिल्लीमा टेस्ट गराएर ल्याएर एक्लै लिएर आउने के।
अनि के भयो भनेपछि होइन मेरो क्लास थियो, क्लास लिन गएको भन्थ्यो, तर क्लास लिन गएको होइन, मलाई थाहा थियो। त्यस्तो अवस्थामा पुगेको थियो। अहिले नेगेटिभ देखिएको छ, अब थाहा छैन अब नेगेटिभ हो कि, अब नेगेटिभ हुँदा हुँदा पोजिटिभ छ भनिदियो होइन, अब त्यो पोजिटिभ हुँदा हुँदा नेगेटिभ भन्या हो कि थाहा छैन, तर नेगेटिभ देखिएको छ। त्यसपछि यो बिचको 3 महिना म यति तनावमा बाँचेको छु तपाईँलाई। यो अब 3 महिनामा मैले व्यवस्थित गर्नु छ कसलाई भनेपछि मैले मेरो व्यवसायलाई सबलाई व्यवस्थित गर्न लागेँ। सबलाई हटाइ हटाइकन कसको के लिनुपर्ने त्यो लिएर, कसलाई के दिनुपर्ने दिएर, कसको कहाँ के, कसको के मेरो नाममा छ, कसको मेरो नामको चिज अरूमा छ, सबै हामी व्यवस्थित गर्नतिर लाग्यो। अनि तपाईँलाई एउटा साधारण कुरा भन्छु, एउटा नहाँस्नु होला, त्यो बिचमा आफूले लुकाएको हुन्छ नि, श्रीमतीसँग लुकाएको पैसाहरू सम्पत्तिहरू, त्यो पनि व्यवस्थित गर, श्रीमतीलाई त भन्नु पर्यो, सब भनेर व्यवस्थित गरे सबै, ल यो तिमी राख, यो यसमा, यो यसमा, यो यसमा, यसलाई यति, यसलाई यति, सबै व्यवस्थित गरिसकेपछि लास्टमा नेगेटिभ भनेपछि त्यो आफ्नो हातमा त पैसा छैन, सबै व्यवस्थित गरिसकेपछि अब फेरि अहिले नेगेटिभ भनेपछि त अब के होइन, अब त आफू त अहिले त कस्तो भने कि माथिबाट फेरि यस्तो के, फेरि उहाँ हजुरले एकदम राम्रो चिज सिकाउनु भएको छ घरमा, के सिकाउनु भएको थाहा छ? उहाँहरूले भन्नुहुन्छ, मेरो ज्वाइँ साहब पनि अलिकति परेसान हुनुहुन्छ, उहाँले भन्नुभएछ उहाँको हाम्रो पैसा उहाँको पैसा, उहाँको पैसा हाम्रो होइन, अब दिइसक्यो सकियो, फेरि सिकाइदिनुपर्छ, अब सकिसक्यो। राम्रो चिज, तर पनि म कोसिस गरिरहेको छु, हारेको छैन। हामीले 10,000 मेम्बर पुगाएर अध्यक्षज्यूलाई स्वागत गर्नु छ, लक्ष्य धेरै टाढा छ, तर कोसिस गरिरहेको छु। सबैलाई दुई हात जोडेर अनुरोध छ, आफ्नो स्थानबाट सबैले कोसिस गरौँ। कोसिस भनेकै मिचिबिकी हो। मलाई अलिकति अप्ठ्यारो लाग्छ, हामीले मिचिबिकी गरिसकेपछि भेला गर्न अफिसले बजेट दिएन। ए तपाईँको आफ्नो मेम्बर भेला गर्न अफिसले बजेट दिन्छ? तपाईँको घरमा पाहुना बोलाउने खाना खुवाउनलाई अनि पाहुनाले पैसा दिए उनले भन्ने, मलाई कहिले कस्तो अध्यक्षजी बोलाउनुहुन्छ जान्छु, अध्यक्षजीसँग उल्टै पैसा माग्छु। अनुरोध गर्न चाहन्छु तपाईँलाई, आफ्नो सदस्य भेला गर्नुहोस्, त्यहाँबाट निचोड निकाल्नुहोस्, 2जना भए पनि, 3जना भए पनि, 4जना भए पनि हामी भेला गरौँ, निचोड निकालौँ। र मिचिबिकी भनेको तपाईँको प्रायश्चित गरेको त्यो पुण्य फलको सञ्चित, पुण्य मिचिबिकी भनेको प्रायश्चित पुण्य फलको सञ्चित गर्नु हो, त्यो चाहिँ गर्नु होला। आजसम्म मैले दुईचोटि सपना देखेको थिएँ, हेर्नुहोस् है, सपना कुरा गरेँ, एउटा सपना देखेँ, एकजना दाइ छोडेर जानुभयो। मैले 4 महिना अगाडिदेखि सपनाको चिज मेरो ओयाला भइरहेको थियो, मैले के देखिरहेको छु, के देखिरहेको छु, के देखिरहेको छु, एउटै सपना बार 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 देखिरहेको छु। पछि हाम्रा नरेश दाइ छोडेर जानुभयो। सपना पहिलो मेरो आमा, जब मलाई यस्तो यो क्यान्सर भयो भनेपछि मेरो लागि हलमा, मैले एजिएममा भनेको त्यो कुरा, मेरो लागि हलमा तानिगाबाजी सूत्र पाठ गरिरहनु भएको सपना थियो हेर्नु मेरो लागि। अनि मलाई उहाँले भन्दै हुनुहुन्थ्यो, मेरो छोरीलाई पनि क्यान्सर भएको नि, यहाँ निको भयो, निको हुन्छ भनेर उहाँले त्यो मलाई भनिरहनु भएको सब मैले देखेँ। हेर्नुहोस् है, अब सब धेरैजना हुनुहुन्छ, तर अनुरोध गर्न चाहे तपाईँलाई, मलाई यस्तो छ भनेर म डराएको छैन, तपाईँलाई एकदम साधारण हुनुहुन्छ, लाग्नुहोस्, एकदम लाग्नुहोस्। कोसिस गर्नु भएन भने केही हुँदैन, यो कोसिस त गर्नुहोस्। मसँग बन्दै बन्दैन, बन्दै बन्दैन भनेपछि बन्दै बन्दैन, कोसिस गरौँ।
केही न ल मिचिबिकी नभए पनि तपाईँले होमियो त तपाईँको आफ्नो होमियो त सङ्कलन गर्न सक्नुहुन्छ नि, अरू अरूको तपाईँको परिवारको होमियोहरू आफैले लेख्न सक्नुहुन्छ, लेखेर पुर्खा भइमा राख्नुहोस्
You can do So write your ancestor name.
होइन। त्यो सबै चिज जुन चिज तपाईँ गर्न सक्नुहुन्छ गर्नुहोस्।
Type of qualification to write the
अनि म जहिले पनि भन्छु, घरमा हामीले मान्ने भनेको मेरो आमा बुवा हो, सबैको आफ्नो आमा बुवा हुनुहुन्छ।
Please write your in
आमा बुवालाई अब तपाईँले केही भनेर केही गरेर बाहिर निस्किनु होला, घर जाने बेलामा केही चाहिन्छ केही गरेछ, फ्रिजमा जस्तो उदाहरण मैले जहिले पनि भन्छु, फ्रिजमा खाना छ खाइलिनुहोस्, दबाई टाइममा खानु होला नभनेर दबाई खुवाएर जाउँ न, हामी
Don't say your
खाना खुवाएर जाउँ।
don't say your put this in your refrigerator.
आमा बाउ अलिक टाढा हुनुहुन्छ भने एकपल्ट फोन गरिदिउँ, गाउँमा हुनुहुन्छ भने फोन गर्नुहोस् त, त्यो गाउँभरिको फोन सबैलाई भन्दै हुन्छ, आज ठुलेको फोन आएको थियो, काइलाको कालेको साल सबको फोन आएको थियो भन्दै हुनुहुन्छ।
Don't say like this. Please offer your food by you to your parents and
त्यो मौका फेरि तपाईँले गुमाउनु भयो भने पाउनुहुन्न अर्कोचोटि। कतिले गुमाइसक्नुभएको छ यहाँ।
from home. Please first of all
जस्तो कोपिला दिदी भोलि जाँदै हुनुहुन्छ नि आमाको पुण्यतिथि,
medicine.
उहाँले अब इच्छा गरेर पनि सक्नुहुन्न,
Visit your
होमियो लेखेर पानी मात्र चढाउने हो होइन, सूत्रपाठ र पानी चढाउने हो, जिउँदैमा सेवा गर्ने।
if you are home,
अनुरोध गर्न चाहे तपाईँ,
we are saying
हामीले जे सिकाउँछौँ हाम्रो आउने जेनेरेसनले त्यही सिक्छ।
refrigerator, please take any time.
त्यसैले अनुरोध गर्न चाहे तपाईँलाई विश्वासको साथमा मलाई लाग्छ आउँदो दिनहरू जस्तो मैले एकदम तपाईँहरू आफैले सोच्नु, नाम म नलिउँ, धेरै मान्छेलाई मैले यहाँ कर गरेर बोलाएको छु, धेरै व्यक्तिहरूलाई यहाँ मैले कर गरेर उहाँहरू नआउन सक्ने कन्डिसन हुँदा हुँदाखेरि मैले कर गरेर किन बोलाएको छु, किन भन्दाखेरि उहाँमा मैले केही देखेर बोलाएको हो कि भविष्यमा तपाईँ केही गर्न सक्नुहुन्छ रेयोकाईमा
In future, you can do something in
भनेर तपाईँहरूलाई कतिजना व्यक्तिहरूलाई बोलाएको छु। कतिजना आफै यति एक्टिभ हुनुहुन्छ,
I called office so many leaders.
म त हेरिरहन्छु, हाम्रो म अफिसमा भएको हाम्रो कृष्ण दाई पछाडि हुनुहुन्छ, यति एक्टिभ हुनुहुन्छ, मलाई लाग्छ यी कहिले कहिले त दिनमा दुई तिनचोटि नै आउनुहुन्छ होला।
So active.
एउटा मेम्बर मिचिबी गर्नु खुर्र बाइक लिएर आउनुहुन्छ, कार्ड बनाउनु त खुर्र लिएर जानुहुन्छ कि। त्यस्तो पनि एउटा हेर्नु, उहाँको एज हेर्नुहोस्, इनर्जेटिक हुनुहुन्छ। म अनुरोध गर्न चाहेँ, युवाहरू धेरै हुनुहुन्छ, अलिकति अलिकति तपाईँले समयबाट अलिकति निकालेर रेयोकाईलाई दिन हुन अनुरोध गर्न चाहन्छु। खासै अरू त भन्न केही छैन, यति मात्र भन्न चाहेको कि म तयार छु एउटा लक्ष्यमा पुग्नको लागि र कोसिस गर्छु र 25मा हामीहरू 10,000 मेम्बर बनाउने एउटा कोसिस गर्नेछु भन्ने मैले चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। तपाईँहरूले सहयोग गर्नुहुन्छ? मुखिलेकी बनाएर पक्का हो? आफ्नो स्थानबाट सहयोग तपाईँहरूले धेरै होइन, एक वर्षमा महिनाको दुई दुईवटा मेम्बर, तिन तिनवटा मेम्बर मात्र बनाए भने पनि मिचिबी गरे पनि तपाईँको एक वर्षमा हाम्रो सैगान पुरा हुन्छ। सैगान पुरा गरिदिनु हुनेछ भन्ने अनुरोधको साथमा आउँदो वर्षमा यस लाइनमा आज 3जना सिबुचोज्यूहरूले प्रतिज्ञा पुरा गरेर पुग्याउनु भएछ भने म चाहन्छु 15को 15 सिबुचोज्यूहरू अझै थपेर आउँदो वर्षमा थपिनुहुन्छ होला। थपेको पनि सिबुचोज्यूहरूले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ भन्ने चाहिँ आशाको साथमा बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
सबैले सुन्नुभयो अध्यक्षज्यूको कुरा है।
यहाँ।
अब अध्यक्षज्यूले मलाई हमराज भनिहाल्नुभयो, त हमराजको पनि एउटा रिक्वेस्ट मानिदिनु होला कृपया। अध्यक्षज्यूको लागि सुस्वास्थ्यको लागि आफ्नो गोजा अगाडि कामना गरिदिनु होला, हुन्छ? ओके।
धेरै कुराहरू राम्रो लागेको छ। यस कार्यक्रममा विभिन्न व्यक्तिहरूले व्यक्तिगत अनुभव, जापानिज शिवज्यूहरूले दिनुभएको मार्गनिर्देशक मन मस्तिष्कहरूलाई छोएको छ। यसै गरी सूर्य दर्शन प्रार्थनाले।
यो अवसर मेरो लागि, मेरो जीवनको लागि यो ठुलो अवसरको रूपमा मैले लिएको छु।
This is a great opportunity to me.
हामी हरेक कार्यक्रममा आउँछौँ, यहाँ हाम्रा लिडरहरूले भनिरहनु भएको छ, कार्यक्रमलाई एकीकृत नगरिकन हामी कहिले दायाँ कहिले बायाँ कहिले के काम गरिरहेका हुन्छौँ, हामी के कामको लागि आइरहेका छौँ त्यो कुरालाई हामीले बढी ध्यानपूर्वक दिइरहेका हुँदैनौँ।
Why we
त्यसकारण त्यसलाई दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
for this,
हामीले आफ्नो अमूल्य समय 2 दिन अहिले यहाँ व्यतीत गरिरहेका छौँ भने हामी के को लागि आएको छौँ भन्दाखेरि हामी यो कार्यक्रमको लागि र यसबाट केही सिकेर अब हामी हाम्रो ठाउँमा गएर, हाम्रो शाखामा गएर त्यहाँ चाहिँ हामीले मिचिपिकी अझै बढाउँदै रेकाईको जुन यो एउटा मार्गनिर्देशन छ यसलाई अझ अगाडि बढाएर हामीले लानुपर्छ भनेर हामी यहाँ आज यो सहभागी भएर केही सिक्न आएका हौँ।
all leaders to guidance, we will go to we do we share
त्यसकारण हामी अब यहाँ हामीले यहाँ जापानबाट आउनुभएका वरिष्ठ लिडरज्यूहरूले र हाम्रा यहाँ रहनुभएका शिवज्यूहरूले पनि हामीलाई मार्गनिर्देशन गरिसक्नु भएको छ र विभिन्न चाहिँ यहाँ अहिले उपस्थित हामी मध्येका केही हाम्रा लिडरहरूका हामीले आफ्नो चाहिँ व्यक्तिगत अनुभव पनि सुन्ने मौका पायौँ।
so also Shibuju-sama the guidance and
हाम्रा के अरे चाहिँ जापानबाट आउनुभएका शिवज्यूकोसँगबाट पनि उहाँको पनि व्यक्तिगत अनुभव सुन्ने मौका पायौँ।
the experience we
त्यस्ता व्यक्तिगत अनुभवहरूलाई हामीले हाम्रो बढाउँदै गरेको मिचिपिकी जुन गर्दै गरेको सदस्यहरूलाई सुनाएर हुन्छ कि एकीकृत गरेर हुन्छ, जस्तो अघि अध्यक्षज्यूले भन्नुभएको जस्तै आफ्नो कार्यक्रमहरू एउटा आयोजना गरेर उहाँहरूलाई लिएर आएर अझ उहाँहरूसँग आउने अन्य नयाँ ननलाई के अरे हाम्रो यो चाहिँ जुन लिडर हुन्छ, रेकाईको लिडर हुन्छ, उहाँहरूलाई चाहिँ अझ त्यो लिडरमा आकर्षण गर्ने काम चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले आजको यो जुन कार्यक्रमबाट लिने अवसर प्राप्त गरेँ।
I share this my members in another program. I in this CID program.
पहिलो होमियो लेख्ने चाहिँ मेरो मम्मीकै, मैले आफ्नो हातबाट मेरो मम्मीकै होमियो लेख्न पाएको कुरा जानकारी गराउन चाहन्छु।
First of all, I
यति भन्दै मेरो दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
पुर्याएको हो भन्ने मलाई लाग्छ। र म हरेक समयमा यहाँहरूको जुन बेला बखतमा जुन दिनदेखि म यहाँ प्रवेश गरेँ, यो पवित्र संस्थामा प्रवेश गरेँ, त्यो बेलादेखि नै म चाहिँ सधैँ एक दिन पनि मैले छुट्याएको छैन अहिलेसम्म। जुन बैठकहरूमा विभिन्न किसिमका कार्यक्रममा म जहिले नै सहभागी भएको छु र आज होजासुको प्रमाणपत्र पनि मैले प्राप्त गरिसकेको छु। र यो दुई दिने कार्यक्रममा छोटो छरितो रूपमा भन्नुपर्दा कतिपय कुराहरू हामीले जुन घरमा अभ्यास गरिरहेका कुराहरू हामीले हाम्रा लिडर्सहरूज्यूबाट त्यस्तै हाम्रो कार्यालयबाट चाहिँ हामीले सिकिरहेका थियौँ। त्योभन्दा थप कुरा चाहिँ मैले यहाँ पाएँ, जुन चाहिँ हामीले अभ्यास गर्दाखेरि जो हाम्रो जुन सूत्रपाठको जुन महत्त्व थियो, त्यो सूत्रपाठको महत्त्व चाहिँ लाई विशेष रूपमा प्रकाश पारिदिनु हुने जापानिज सिबुचु नाकाबयासी ज्यू म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँले विशेष रूपमा उहाँले आफ्ना विभिन्न किसिमका घटना अनुभवलाई पनि हामीमा सेयर गरिदिनु भएको छ, त्यसले अत्यन्तै मन छोएको छ। र अझै हाम्रो यो जुन सूत्रपाठ छ, सूत्रपाठलाई चाहिँ हामीले विशेष रूपमा महत्त्व दिनुपर्ने रहेछ भन्ने यसलाई चाहिँ मैले विशेष रूपमा सिक्ने अवसर चाहिँ मलाई प्राप्त भएको छ। र अब छोटो रूपमा हाम्रो अध्यक्षज्यूले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, 1000जना सदस्य पुर्याएर चाहिँ हामी अन्तर्राष्ट्रिय अध्यक्षज्यूलाई हाम्रो रेयुकाईको संस्थामा चाहिँ हामीले निम्त्याउने, उहाँलाई स्वागत गर्ने जुन उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसलाई काँधमा काँध, हातमा हातमा, होस्टेमा हैँसे गर्दै अगाडि बढ्ने र मेरो बलबुद्धिले भ्याएसम्म म मिचिबिकीलाई चाहिँ एकदम प्राथमिकताका साथ अगाडि बढ्नेछु। यही प्रतिबद्धता जाहेर गर्दै यहाँहरू बिच बिदा माग्न चाहन्छु। हस्, नमस्कार।
मार्गनिर्देशनबाट मलाई के फिल भयो भने शीतकालीन अभ्यासको बारेमा जुन त्यो चाहिँ मैले सुनेको चाहिँ थिएँ, मैले गरेको चाहिँ छैन। अनि मलाई अलिकति प्रब्लम पनि हुन्छ चिसोबाट जोगिने। अब त्यहाँ चाहिँ चिसो पानीले खाङ्ग्यो भनिन्छ सायद, त्यहाँ खाङ्ग्यो। त्यो चाहिँ गर्दाखेरि एउटा कसरी गर्ने, त्यो गर्ने मेन भनौँ न, अब एकदमै त्यसको गर्दाको जुन तरिका हुन्छ नि, हो त्यसको बारेमा सबै मैले अझ विस्तृत रूपमा चाहिँ जान्ने मौका पाएँ हिजोको दिनमा चाहिँ। र मैले हिजोकै दिनमा चाहिँ अझ मैले एउटा चाहिँ नयाँ भनौँ न, सायद हामी नेपालीहरूमा अलिकति त्यो कमजोरी पनि छ होला, अलिकति समयको पाबन्दी हामीलाई चाहिँ अलिकति कस्तो भने हामीले लापरवाही गर्छौँ, तर यहाँ चाहिँ एकदम पङ्क्चुअल टाइम भनिन्छ नि, हामीले सायद अझ हाम्रो नेपालीले होइन अङ्ग्रेजी टाइम भन्छौँ, त्यसको चाहिँ एकदम विशेष समयलाई महत्त्व दिनु भनेको मैले यहीँबाट सिकेको छु हिजोको प्रोग्राममा। आजको दिन चाहिँ फेरि मेरो लागि अलिक अझ झन् डिफ्रेन्ट भयो, मैले सिक्न पाउने। जस्तै बिहान सायद कसैले गर्नुहुन्छ होला, तर मैले चाहिँ सायद त्यो आउँछ जान्छ भोलि त आइहाल्छ नि जस्तो लाग्थ्यो मलाई सूर्य उदय। मैले त्यति नजिकबाट त्यस्तो तरिकाले त्यो बिस्तारै आएको मैले त्यो देखेको निहालेकै थिइनँ। सायद मेरो 36 वर्षको उमेरमा यो पहिलोचोटि भयो। र मैले त्यहाँनिर जुन हामीले ओदाइमको गऱ्यौँ सबैजनाले, त्यो गर्दा भित्रैदेखि एउटा मजा एकदमै नयाँ ऊर्जा र एउटा छुट्टै अठोट जस्तो भएर मलाई चाहिँ कस्तो नि हौसला मिलेको जस्तो के अब ममा भएका सायद नराम्रा बानीहरूलाई चाहिँ यही उज्यालोले जस अन्त पारे अन्त उ गरिदियोस्, नष्ट पारिदियोस् भन्ने चाहिँ मलाई चाहिँ त्यहीँनिर मलाई एउटा अठोट चाहिँ लाग्यो, गरेको छु। र आगामी दिनमा मैले अझै पनि धेरैवटा गरिरहेको छु। यहीँ आइडिपीमा नि मेरो सदस्यलाई पनि मैले ल्याउन सकेको छु र आगामी दिनमा मेरो सदस्य नयाँ सदस्यलाई मैले यो उसमा सोकाइमो उसमा के अरे सोकाइमा पनि मैले सदस्यहरूको लेखेको छु। त्यसमाथि पनि मैले नयाँ सदस्यलाई मेरो आफ्नै सदस्यलाई यो आत्मग्रहण समारोहमा भाग लिनलाई पनि प्रोत्साहन गरेको छु। यस्तै क्रममा आगामी दिनमा विभिन्न सदस्यहरूको घरमा गएर मिचिबिकी गरेर नयाँभन्दा नयाँ सदस्य बनाएर अरू बाँकी आगामी वर्षमा केही सदस्यहरूलाई अझ यो आत्मग्रहण समारोहमा भाग लिनको लागि अझ उत्प्रेरण गर्नेछु भन्ने मेरो प्रतिज्ञाका साथ यही मेरो दुई शब्द टुङ्गाउन चाहन्छु। हस्, नमस्कार।
र यो तालिममा मैले हिजो र आज अनुभव गरेका कुराहरूमा जस्तो कि सूत्र पाठमा धेरै शक्ति हुन्छ, जुन सूत्र पाठले नै जीवनलाई एउटा अँध्यारोबाट उज्यालोतिर लाने एउटा प्रेरणा मिल्छ भन्ने कुरा हाम्रो जापानिज सिबुजो ज्यूबाट को मार्गनिर्देशनबाट मैले प्राप्त गरेँ। त्यसै गरी हाम्रा विभिन्न व्यक्तिगत अनुभव बताउनु हुने सदस्यज्यूहरूबाट पनि धेरै कुराहरूको अनुभव गर्न पाएँ। र अब यो तालिम भनेको चाहिँ आफ्नो भित्री अन्तरात्मालाई शुद्धिकरण गर्ने तालिम रहेछ। यो आफ्नो आत्मशुद्धिकरण नगरिकन हामी केही गर्न सक्दैनौँ। त्यसै गरी हामीले आफ्नो आत्मालाई शुद्ध गर्दै धेरैभन्दा धेरै मिचिबिकी बनाउँदै आफ्नो ओया सँगसँगै आफ्नो सिउजोको मार्गनिर्देशनलाई पालना गर्दै आफ्नो ओया सँगसँगै यो महान कार्यलाई सहयोग गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
म रेउकाईमा चाहिँ प्रवेश गर्दै गर्दा मेरो आजभन्दा म 32 वर्ष अगाडि वास्तवमा प्रवेश गरेँ र त्यति बेला पनि मेरो ओया अमित श्रेष्ठज्यू नै हुनुहुन्थ्यो र अहिले पनि मैले उहाँ नै पाएको छु। र अमित श्रेष्ठज्यूकै कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई बेला बेला घचघचाउने काम गर्नुहुन्छ र उहाँकै सरसल्लाह अनुसारले म दौडिने कामहरू चाहिँ गर्छु। र अहिले पनि वास्तवमा मलाई आउनु साह्रै गाह्रो परिराखेको थियो। अमितज्यूले नआई हुँदैन भनिसकेपछि उहाँको सल्लाह बमोजिम नै म मेरो एकदम महत्त्वपूर्ण घरको छिमेक मेरो नातिनीको विवाह घरको छिमेकमै भइराखेको स्थितिमा पनि मैले छोड्न सकिनँ। उहाँकै कुरालाई वास्तवमा सिरोपर गरेर म चाहिँ आएँ। म आउँदिनँ, तपाईँहरू जानुहोस् भनेर मेरो नजिकका लिपिसरलाई पठाइसकेको थिएँ। अनि घरमा सल्लाह गरेँ र परिवारले पनि वास्तवमा अलिकति सपोर्ट गरे भएर ल जानु नि त भनेर भनेपछि म आउने मौका पाएँ। अब त्यो किन त्यस्तो भयो होला भने अघि अमितजीको कुरा सुने नि, मलाई यति भावविहीन भएँ। उहाँको त्यो क्यान्सरको कुराहरू त्यसले मलाई चाहिँ साह्रै चित्त दुख्यो, दुःख लाग्यो।
About the cancer.
वास्तवमा बिमार भइसकेपछि भोलि मान्छे भेट्न पाउँछ पाउँदैन, म अर्को साल फेरि उहाँसँग भेट हुन सक्छु सक्दैन, त्यस्तो किसिमको फिल भयो मलाई, मेरो आफ्नै भयो।
So deep sorrow about this or not.
र त्यो भइसकेपछि मैले चाहिँ जानुपर्छ जसरी पनि भनेर परिवारलाई भने, उसले पनि जानु नि त भनेर म यहाँ तुरुन्तै गाडी लिएर म आफै ड्राइभ गर्ने भए भएर गाडी लिएर म समयमा नै म लगभग 11:30 5, 5.5 घन्टा लाग्ने ठाउँमा 5 घन्टामा कहीँ पनि रोकेर चिया पनि नखाइकन सिधै म अफिस आइपुगेँ।
I to attend this activity.
अफिस आइसकेपछि यहाँ हाम्रो श्रद्धेय शिवचोजीहरू चाहिँ जापानबाट आउँदै हुनुहुन्थ्यो र उहाँहरूलाई पनि welcome गर्ने मौका पाएँ मैले। अफिसमा म सिधै पुगेर भ्याएँ, मैले भन्नु त्यति काम भ्याएँ र यो कार्यक्रममा यसरी उपस्थित भएँ। र यो सँगसँगै म के एउटा जानकारी गराउन चाहन्छु भने वास्तवमा रेउकाईमा एउटा कर्मको सम्बन्धको कुरा पनि होला सायद, त्यो कर्मको सम्बन्धकै कारणले गर्दाखेरि चाहिँ म यसरी समय मिलाउन सकेको जस्तो लाग्छ।
Your karma relation, I will be here.
र त्यो सँगसँगै हामीले कस्तो भने हामी रेउकाईका सदस्य भइसकेपछि हामीले आफ्नो सदस्यलाई हुर्काउनुको लागि वास्तवमा हामी आफै सबभन्दा पहिला एउटा नियममा रेउकाई शिक्षाले सिकाएको नियमलाई फलो नगरिकन हुँदैन भन्ने कुरा चाहिँ हामीले एकदम बुझ्नु आवश्यक छ।
First of all, and system, our Kyokai Kyogi, then we will become our members and transfer this system to our members also.
र रेउकाईमा त्यसरी हामीले आफ्नो एउटा कार्यक्रम गर्नको लागि चाहिँ आफ्नो आज जस्तै हामीले यहाँ सिक्यौँ नि, हिजो र आज दुई दिन हामीले समय निकालेर यहाँहरूले महत्त्वपूर्ण मेरो जस्तै समय वास्तवमा भएर होइन, नभई नभएको तपाईँले पनि मिलाएर आउनुभएको होला।
So many guidance and realizations.
र यहाँ आइसकेपछि मार्गनिर्देशन जापानदेखि आएर यहाँ हामीले दिनुभएको मार्गनिर्देशनलाई चाहिँ हामीले त सुन्यौँ। अब त्यो कुरा हामीले आफ्नो सदस्यहरूलाई पनि तुरुन्तै एक हप्ताभित्रमै उहाँहरूलाई पनि यसरी एउटा सानो कार्यक्रम भेला गरेर यो कुराहरू उहाँले भनेको कुराहरू सुनाउन सक्यो भने सायद अझै राम्रो हुन्छ। भोलि
Guidance to our members.
सदस्य वृद्धि गर्नलाई पनि सजिलो हुन्छ।
We are not forget
त्यो चाहिँ म यहाँ सबैलाई अनुरोध गर्न चाहन्छु। उहाँले 10,000 सदस्य क्रस गर्ने पुर्याउने भनेर जुन वचन दिनुभएको छ त्यो चाहिँ हामी सम्भवतः हामीले मिल्यो भने एक वर्ष पनि लाग्दैन जस्तो लाग्छ। त्यसको लागि यहाँहरूलाई पनि मैले मेरो आफ्नो तर्फबाट पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
If we try our best, not taking 1 year, before 1 year we can achieve this target.
र एउटा अर्को अनुरोध के अरे अनुभव कस्तो छ भने म आफू ड्राइभ गरेर हिँडिरहने अनि हिँड्ने क्रममा मैले चाहिँ म जहिले पनि पुर्खा मन्दिरमा गएर चाहिँ म एउटा त्यहाँ गएर चाहिँ कम्तीमा आफ्नो कहाँ जाँदैछु त्यो चाहिँ म यहाँ स्वीकार्य होस् भनेर म यहाँ कुरा राखेर जान्छु। त्यसरी जाँदै गर्दाखेरि कुनै त्यस्तो समस्याहरू आउँदैन, आयो भने पनि टर्दो रहेछ भन्ने चाहिँ मेरो एउटा अनुभव छ।
I will report to my ancestors. I am going there and such works. So I will move from my home.
म एकपल्ट घुमेर यो पशुपति नगर, यो दार्जिलिङको छेउमा पर्छ पशुपति नगर हुँदै म लगभग त्यहाँ 6:30 बजिसकेको थियो, अँध्यारो भइसकेको थियो तिहारको समयमा। र म चाहिँ बाटोमै काहीँ होटलमा बस्छु भनेर त्यहाँबाट गाडी लिएर हिँडेको। हामी तिनजना थियौँ, म, मेरो छोरा र मेरो श्रीमती। र हामीले त्यो बेलामा काहीँ पनि होटल पाउन सकेनौँ। बाटोमा त्यो चाडबाडको समय भएर होला सायद काहीँ रुम खाली छैन भन्यो, काहीँ स्टाफ छैन भन्यो, हामीले रुम पाएनौँ। र त्यो दिन म त्यसरी ड्राइभ गर्दै आउँदाखेरि घरको नजिकै अब सुत्ने अब घरमै जाने पुगिन्छ भन्दै आउँदै गर्दाखेरि घरको लगभग 3 किलोमिटर छेउमा आइसकेपछि अचानक गाडी चाहिँ म चलाउँदै गर्दा निदाइछु र मेरो छोराले चाहिँ बाबा गाडी चाहिँ साइडमा जान लाग्यो भनेपछि त्यो जस्तो झमक्क भएको बेलामा गाडी सट्टै काटेको, जता आएको त्यतै गाडी फर्किन्छ। त्यो पनि रोडदेखि तल्लोपट्टि काल्ना मुनि गएर लगभग 5 फिट जति तल गहिराइमा गएर गाडी त्यहाँ पऱ्यो।
Vehicle is turning opposite direction and go to
र मैले अनि ओर्लिएर हेरेँ, अनि त्यो सानो सानो रुखको बुट्टाहरू थियो। अनि मैले बाबु त यो नानीलाई परिवारलाई ओह्रालेर तिमीहरू तान, म बिस्तारै उकाल्ने कोसिस गर्छु भने। अनि मैले तुरुन्तै हाम्रो रेउकाई शिक्षामा सिकेका कुराहरूलाई स्मरण गर्दै, पुर्खालाई स्मरण गर्दै म यहाँबाट निस्किन सकौँ भनेर फेरि कामना गरेँ।
र मैले त्यसो गर्दै गर्दाखेरि उनले त्यो बुट्टालाई यसरी तानिदिए, एकैपल्ट हुत्याएको गाडी सट्टै रोडमा निस्क्यो। यो चाहिँ सायद संरक्षण देवले संरक्षण गरेको कारणले गर्दाखेरि।
This all happened due to the reservoir and my ancestor protection.
र त्यसरी एउटा बच्न सफल भयो। त्यस पछाडि आएर मैले गोजामा आएर धन्यवाद टक्राएँ।
I gratitude my ancestor in front of Goza.
सायद पुर्खाहरूले संरक्षण नगरे भए सायद हामी त्यो दिन अपोजिट डाइरेक्सनबाट आइरहेको गाडीले ठोकेर हामी तिनजनालाई पनि त्यहाँ मार्न सक्ने स्थिति थियो।
There should be very sudden accident, almost accident. But there are so little protected by our ancestors.
र त्यस्तो स्थितिमा पनि बच्ने सफल भएँ। त्यसको लागि पनि म रेउकाई शिक्षालाई चाहिँ कहिले पनि काहीँ भुल्न सक्दिनँ। यो कुराहरू मैले मेरो आफ्ना सदस्यहरूलाई पनि सेयर गर्ने गर्छु।
Never forget this teaching. My members also, this is a good teaching. Please follow this wonderful teaching. It is truth. I convey this teaching my members also.
त्यो सँगै अरू अरू पनि त्यस्ता अनुभवहरू छन्। आफूले नै व्यक्तिगत घटनाहरूलाई चाहिँ त्यसरी पार गर्दै गएको अनुभवहरू छ। मेरो सदस्यहरूको पनि त्यस्तो भएको छ। म पनि विभिन्न ठाउँमा हेटौँडातिर, वीरगञ्ज, निजगढ क्षेत्रमा अप्ठ्यारो पर्दाखेरि आफ्ना सदस्यको घरतिर जान्छु। जाने क्रममा त्यस्ता समस्याहरू आएको छ।
Visiting area, go to my members' house.
र त्योभन्दा म अहिले अरू कुरा नभनिकन यहाँहरूलाई अब 2 दिनको बसाइमा
時
यहाँहरूले आफ्नो घरबाट यहाँहरूलाई जसले पठाइदिनु भयो नि सबभन्दा पहिला उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँको अभिभावक गार्जेनहरूले सायद तपाईँहरूलाई पठाउन सहयोग नगरिदिनु भएको भए यहाँ आएर यसरी बस्न पाउनुहुन्थेन, सिक्न पाउनुहुन्थेन, यो मार्गनिर्देशक सुन्न पाउनुहुन्थेन। त्यसको लागि सबभन्दा पहिला तपाईँको घर परिवारलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै जापानबाट पाल्नु भएर यहाँ उहाँहरू एक हप्ता 10 दिन कति दिनको लागि आइरहनु भएको छ। यहाँ सकेर पनि भोलि पर्सि निकोर्सी गर्दै पोखरा क्षेत्र, निजगढ क्षेत्र, हेटौँडा क्षेत्र, काठमाडौँ क्षेत्र सबै शिबुहरू, जुन शिबुहरू घर घरमा चाहिँ गोन्जन स्थापना र गृह भ्रमण कार्यक्रम रहेको छ। उहाँहरू यसरी आइदिनु भएका म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल रेउकाईको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।
From myself,
त्यस्तै सम्पूर्ण शिबुचोजीहरू, स्पाउस शिबुचोजीहरू, जुन शिबुचोजीहरू, जुन शिबुचो स्पाउस जुन शिबुचोजीहरू, होजासोजीहरू, यहाँहरूलाई पनि कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु। र त्यो सँगसँगै व्यक्तिगत अनुभव भन्नुहुने 3जना हुनुहुन्थ्यो। उहाँ तारानाथ गौतमज्यू, लीला शाक्यज्यू, शर्मिला नेउपाने घिमिरेज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यो सँगसँगै कार्यक्रममा स्वागतको लागि तयारी रहनुभएका, गरिरहनुभएका स्वागत संयोजक श्रीमती जसमिना श्रेष्ठज्यू, उहाँलाई सहयोग गर्ने अरू के हुनुहुन्थ्यो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
फोटो खिचिदिनु भयो।
त्यस्तै
हेलो म्याम,
आजको कार्यक्रम भव्य भयो, सबैलाई बधाई।
ल ल बाई बाई। सुटकेस सुन्नु आउने भयो त। ल हाम्रो चाहिँ कार्यक्रम सकिसकेको छ। 2 दिन 3 दिन भयो हामी यहाँको चाहिँ, अनि 2 दिनको कार्यक्रम थियो, त्यो सकिसकेको छौँ। अब चाहिँ हामी फर्किन लागेको। एउटा गाडी चाहिँ गइसक्यो, एउटा गाडी यहाँ छ भने एउटा ठुलो गाडी चाहिँ उतापट्टि पर पार्किङमा छ। अहिले हामी चाहिँ अब यसो ठुलो गाडीमा जाने भएको भएर वेट गरिरहेको छौँ। त्यो सानो गाडी पठाएपछि अनि हामी पनि ठुलो गाडीमा जान्छ सबैजना सँगै। अहिलेको लागि चाहिँ बाई। भिडियो हो क्या?
कतिको भोक लागिरहेको छ दाइ?
मलाई भोक लाग्यो।
दाइ तपाईँको लागि सुनको चक्लेट।
अरू उता छ सबैजना।
डोनाल्ड ट्रम्प हो क्या?
सुनिका
गाडीमा कोही छैन होला नि?
कोही छैन।
ल अब चाहिँ हाम्रो अन्तिम नभनौँ फिर्ती यात्रा हुँदैछ।
एकदम रमाइलो लागिरहेको छ हामीलाई। हामी खुसी साथ घर फर्किँदैछौँ।
मलाई देख्नु भन होला, म पनि छु यहाँ।
कार्यक्रम भव्य भयो,
एकदम रमाइलो।
बधाई छ।
कार्यक्रम भव्य भएकोमा सबैलाई बधाई छ।
टिकटक बनाउनु है यसै
कहाँ यसो टिकटक भन्छ यहाँको
सर्टकटमा।
गाडी गइसकेछ त हो, हेर न। ल अब हाम्रो गाडी
अहिले निलो कलरको रहेछ त।
नि पहिला पनि त्यस्तै त हो नि, के कुरा छ?
दाइ क्यामेरा छ हो?
हँ?
आजबाट हाम्रो के अरे सेन्टर आइडिपी सक्यो आठौँ। जय नमस्ते। हाम्रो धुलीखेल
हामी
बधाई छ, बधाई छ, ल बधाई छ हजुर, ल बधाई छ है, बधाई छ।
ल बधाई छ तपाईँलाई नि, बधाई छ।
नोबेल ब्याङ्क थियो जस्तो लागेको थियो, कलेज आइपुग्यो।
नौल्याङ उता भयो नि त, उदेशमा।
हामी आउँदैछौँ।
फाइनल्ली हामी चाहिँ पुग्यौँ अफिस। अफिसमा पुगेको अवस्था छ। हामी चाहिँ अफिसमा पुग्यौँ। ल दाइलाई एकदमै हाम्रो ब्लगमा स्वागत छ। दाइलाई 2 दिनपछि देख्न पाइयो, दाइलाई 3 दिनपछि देख्न, 3 दिन हो।
हामी फर्केर आयौँ, यता यता देखाउँ न, हामी सकुशल फर्केर आयौँ है, एकदम
ल क्लोजिङ गरिदिनु त, क्लोजिङ
सम्पन्न भएर फर्केर आयो।
धन्यवाद सर रेउकाईलाई, हामी एकदम सकुशल फर्केर आयौँ, मुरी मुरी धन्यवाद।
धन्यवाद, धन्यवाद।
अब 9मा जानुपर्छ, त्यो चाहिँ अनन्त्य होस्, अर्को ठाउँमा होस्।
के हो चाहिँ
अन्त्य होस् भन्नु खोजेको सर।
अनत्य होस्।
क्लोजिङमा सर यो भिडियो क्लोजिङ गर्नु पर्यो, भिडियो क्लोजिङ गर्नु पर्यो।
कालो चिया, कालो कफी। हजुर, के क्लोजिङ गर्नु पर्यो? ए ल, उपस्थित सबै सकुशल आउनुभएकोमा सबैलाई धन्यवाद। कार्यक्रम
बधाई छ सबलाई।
सबैलाई बधाईको साथमा कार्यक्रम राम्रोसँग सुसम्पन्न भएको छ, त्यसको लागि सम्पूर्णलाई बधाई छ।
धन्यवाद सर।
पैसा मलाई दिँदैन।
ल अब चाहिँ हामी एउटा गाडी त्यहाँनिर अड्किरहेको छ र हामी वेट गरिरहेको छौँ।
क्या बात करता है।
त्यहाँ अर्कोले पार्किङ गर्दैछ र गाडी बाटो सानो भएको भएर अब हामी चाहिँ यहाँबाट सबै आफ्नो आफ्नो घरमा जानेछौँ। आजको लागि चाहिँ यति नै है त। हस्त, धन्यवाद।